जय मसीह अनि गुड मर्निङ तपाईँहरू सबैजनालाई। र आज भने चाहिँ 10 दिन भयो, डे 10 है, मैले वक गर्नु स्टार्ट गरेको। र अर्ली इन the morning चाहिँ यस्तो खाली हुन्छ रोड है, आउँछ यताबाट गाडीहरू अनि यहाँनिर सबै यस्तो हुन्छ। र म चाहिँ आजकल चाहिँ म एकदम टाइममा उठेर जाँदैछु। अनि उताबाट जाँदा पनि पुग्छ, म चाहिँ यहाँबाट सर्टकट यसरी जान्छु एक्सर्साइज गर्न चाहिँ। र तपाईँहरू सबैजनालाई फेरि पनि जय मसीह। प्रभुले धेरै आशिष दिनुभएको होस्, धेरै आशिष दिनुभएको होस् तपाईँहरू सबैजनालाई। र आज भने डे 10 है, अब अल्छी गर्नु हुँदैन, लगातार गरेको मैले चाहिँ, मैले अस्ति अस्ति पहिला पहिला साह्रै अल्छी गरेको कारणले चाहिँ मैले अहिले भिडियो बनाउँदै युट्युबमा पनि हाल्दैछु नि त। अब यो चाहिँ मेरो चाहिँ एक महिनाको होइन है, सधैँभरि म एकदम अब चाहिँ शरीरलाई फिट राख्छु भनेर चाहिँ निर्णय गरेको छु, आफूले आफूलाई माइन्ड सेट गरेको छु अनि जाँदैछु हो। अन्त त्यही हो, बिहान त कस्तो चिसो हुन्छ फेरि, जाडो चिसो हो, अँध्यारो मजा आउँछ। तर बिहान उठेपछि चाहिँ क्या कस्तो फ्रेस हुन्छ हौ। अन्त उयो अरू बेला त अब म पुरा सुतेर 6 बजी अलार्म बज्थ्यो होइन। अब 6 बजी उठेर चाहिँ अन्डा, नानीको लागि अन्डा बसाइरहेको थिएँ। अन्त र पनि फेरि त्यो अन्डालाई चाहिँ मैले 30 मिनट्स चाहिँ उमाल्थेँ क्या। 6:30को अलार्म लगाएर फेरि सुत्थेँ। त्यहाँदेखि चाहिँ 6:30देखि चाहिँ मेरोमा केही अप्सन हुन्थेन, अब उठ्नै पर्थ्यो होइन, किनभने अब नानीको लुगाहरू निकाल्नु पऱ्यो है। तर अहिले त खोइ यसरी अब 5, 5 8हरू भयो होला अहिले है। आएर जान्छु 6 बजी, 6:05, 6:10मा घर पुग्छु होइन। अन्डाहरू बोइल गर्छु, एकदम फ्रेस हुन्छ, निन्द्रा पनि लाग्दैन हो। तर अब खास चाहिँ 8 घन्टा चाहिँ एकदम सुत्नुपर्छ भन्छ कि, मेरो सुताइ चाहिँ 8 घन्टा चाहिँ भएको छैन अहिले चाहिँ है। अब बेलुकाको ड्युटी 8:30सम्म सबै सक्छ होइन, सके तापनि रुममा पसेर मोबाइल हेर्दा हेर्दै 9:30 हुन्छ हो। 9:30 भइसकेपछि त्यहाँदेखि ला टाइम गएछ भन्ने हुन्छ, जहिले त्यस्तो हुन्छ। अन्त बाइबल पढेर प्रार्थना गर्दा सबै सक्दा 10:15हरू भइहाल्छ हो। अन्त एकछिन फोनहरू गरेर बोल्नु पऱ्यो घरतिर, बोल्दा अन्त 10:30 काटिन्छ होइन। के के हेर्छु, टक्कै 11:05हरू चाहिँ हुन्छ हुन्छ, अब चाहिँ सुत्नुपर्छ भनेर। अन्त बिहान 4:50मै मेरो अलार्म बज्छ हो। अन्त सुताइ चाहिँ मेरो त्यस्तो राम्रो चाहिँ अहिले चाहिँ भएको छैन भनौँ भने चाहिँ। मोस्ट इम्पोर्टेन्ट चाहिँ निन्द्रा पनि पुरा गर्नुपर्छ है। यो हामीले वेट लस गर्दाखेरि चाहिँ सबै कुराको ध्यान दिनुपर्ने हुन्छ। तर त्यही हो, अब 10 बजी निन्द्रा लाग्ने होइन यहाँ है। र पनि ठिकै छ, अब सबै कुरा त कहाँ मिल्छ त, त्यस्तो हो। यहाँ आइ पनि पुगेँ म त, यहाँ त यस्तो हुन्छ है, यसरी यहाँ यस्तो छ, यसरी यहाँबाट जानुपर्छ। उताबाट आयो भने चाहिँ यता निस्किन्थ्यो है यसरी, तर यताबाट आएको कारणले चाहिँ यहाँबाट सर्टकट त्यस्तो छ यहाँ चाहिँ। यस्तो छ है। आइपुगेँ अब चाहिँ म, यहाँ आइपुगेँ अब चाहिँ म हो। अब चाहिँ एक्सर्साइज गर्छु भटाभट। ए, आज चाहिँ बल्ल एक्सर्साइज गरिसकेँ, तर आज पुरा पानी रहेछ, किनभने हिजो पानी परेछ हो, पानी परेछ होइन, पानी पुरा परेको थियो। बेलुकासम्म त सुक्यो पो होला भनेको त यस्तो रहेछ। यहाँ चाहिँ जहिले यस्तो हुन्छ। अनि यिनीहरू चाहिँ मैले गरिनँ हो, अरू एक्सर्साइज चाहिँ गरेँ। यो चाहिँ पानी परेको कारणले मैले गरिनँ। त्यस्तो छ। अब चाहिँ म गएको आज त यहाँ डग लिएर पनि आएछ बिहान बिहानै हो, त्यस्तो छ। उफ, कस्तो गरम भयो। अब चाहिँ जानुपर्छ। आज 6 बज्न आँट्यो, अलार्म बजेको छैन। आज मैले अलिक छिटो सकेछु एक्सर्साइज गरेर।
छिटो सकेछु। अनि अब गएर त्यही हो, सेम एग बोइल गर्नुपर्छ हो। आज फेरि त्यही हो, के अरे, इडली साम्बार, इडली साम्बार बनाउनुपर्छ। अनि इडली साम्बार खान्छ आज। यहाँ पनि एकजना आएछ। हेलो। सरी। मेरो योगा म्याटले चाहिँ उसको कुकुर डरायो अरे हौ, त्यस्तो भन्छ। अब चाहिँ म चाहिँ गएको, बाई बाई गाइस। यसरी नै चल्दैछ है मेरो वेट लस जर्नी चाहिँ। हेरौँ कहिलेसम्म मैले कन्टिन्यू गर्ने सक्ने रहेछु। अब यसलाई त म छोड्दिनँ, कन्टिन्यू नै गर्छु भनेर चाहिँ सोचेको छु। तर पनि कोही बेला त अल्छी लाग्छ नि त। मान्छेको जिउ सधैँभरि एकनास हुँदैन है, कोही बेला अल्छी लाग्छ, के गर्नु। कोही बेला खानु मनपर्छ, अब खानु मनपर्दा भक्कु खायो भने फेरि त्यही हो, त्यसरी चल्दैछ। हुन्छ, बाई बाई।